Hello everyone, welcome back to YouTube channel and another video. This is फेरि पनि हैन। आज चाहिँ हामी साल दिदीसँग अन्तर्वार्ता गर्नुपर्ने छ हैन। साल दिदीले कस्तो रियाक्सन गर्नुहुँदो रहेछ भ्लगमा हेर्नु है गाइस। अनि सो गाइस, यहाँ चाहिँ एकदमै जाडो रहेछ हैन बाटोतिर। हाम्रो घरतिर चाहिँ अलिक भित्र पर्छ नि त बाटो चाहिँ, त्यही भएर अलिक छेलिन्छ। यहाँ चाहिँ यस्तो जाडो रहेछ नि हैन गाइस। अनि म चाहिँ आफ्टर लङ टाइम आइसकेको छु घरतिर हैन। अनि तपाईहरुलाई चाहिँ आज म भ्लगमा देखाउँदैछु हाम्रो साल दिदीलाई। साल दिदी चाहिँ
बडै भिडियोमा आउन इच्छुक हुनुहुन्छ हैन, तर कता जानुभएछ भएछ हैन, उता गाउँतिर जानुभएको होला। म भेटेर क्याप्चर गर्नेछु भिडियोमा। आजको भिडियो कस्तो हुनेछ लाइक सेयर सब्सक्राइब गर्नु पनि गर्न नभुल्नुहोला गाइस।
बिस्तारै हौ। परे भाइ पनि यहीँ छ, आयुष भाइ। यहाँ चाहिँ खोला, आयुष भाइ पनि यहीँ छ हेर्नु। खै तेरो मम्मी बजार। खै बल्ल तल्ल लाएर गाइज फाइनली साल दिदीलाई भेटेको छु। अब म चाहिँ इन्टरभ्यू लाउन सुरु भइसकेको छु होइन गाइज। सुनौँ है साल दिदीको कुरा कस्तो, कुराकानी कस्तो हुँदो रहेछ। Stay tune.
ऊ बाख्राले बोलाउँदैछ।
दौलतपुरमा तपाईँलाई आएकोमा कस्तो लागेको छ?
अनुहार।
साल दिदी, दौलतपुरमा आएकोमा कस्तो लागेको छ तपाईँलाई?
मलाई कस्तो पनि लागेको छैन। एउटा केटा चाहिँ मन परेको छ कि।
कुन चाहिँ?
जुन भए नि बोका भयो नि पाठी हो। बोका भयो नि पाठी हो।
घर हिँड्नु।
तेरो बाबु रोन्डा, तेरो बाबु रोन्डा।
नहीं।
यो ढुङ्गे फुल लाउनु त तपाईँलाई सेम त्यस्तो देखिन्छ।
यो त
मोडल।
यसरी।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।